एन्डिङ म गर्छु।
हेलो साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई हाम्रो तामाङ फ्यामिली अफिसियल युट्युब च्यानलमा है। फेरि पनि स्वागत छ। अनि आज चाहिँ हामीले पोर्क मोमो अनि आफैले बनाएको है, अनि यो नेपाली करेन्ट नुडल हो है, अनि साथमा स्पाइसी चटनी पनि छ।
चटनी।
यो पनि पिरै हुन्छ है, करेन्ट नुडल हो।
फ्राई, टमाटरलाई फ्राई गरेर अनि सुकेको खर्सानीलाई फ्राई गरेर तिल हालेर दामी बनाएको छ मेरो बुढीले है।
कोल्ड ड्रिङ्क्स पनि छ।
साथमा कोल्ड ड्रिङ्क पनि छ। अनि मोमो हेरिहाल्नु होला, बहुत धेरै धेरै छ हो। सो चाहिँ अब आज चाहिँ मुकबाङ हो, मुकबाङ भिडियो हो।
मुकबाङ अरे।
सरी सरी, मुकबाङ। मुकबाङ भिडियो हो है, कम्पिटिसन छैन, किनकि कम्पिटिसन गर्नु बहुत साह्रो छ।
च्यालेन्ज भन न, कम्पिटिसन भन्छ हो।
च्यालेन्ज।
भन्नु पनि होइन, अब ल ल ल, सेलाउँछ कि, ल पहिला थम्बनेल
के भयो त नि? सबै चिजमा पर्फेक्ट भन्ने हुन्छ Oh my God.
ल ल, एकछिन, पहिला मोमोबाट खाऊँ ल। ल मोमो खाऊँ न पहिला।
ल साथीहरू, हामी चाहिँ अब सुरु गरौँ है।
यताको हातले खान्छु है साथीहरू, अप्ठ्यारो भयो। ल।
ल ओके साथी।
मोमो।
ल साथीहरू, हामी सुरु गरौँ है। आमामामा, चटनीसँग झमझम।
पोर्क मोमो भनेको मोमै हुन्छ क्या है, एकदम मिठो। चिकन मोमो खाएको मिठो लाग्दैन है?
हालेर आम्मा।
एकदम जुसी। वाउ, साथीहरू।
साथीहरूलाई एउटा भित्री कुरो भनौँ, यो मोमो चाहिँ हामीले बनाएको है आफै है। तर मोमो बनाउँदाखेरि चाहिँ नि मेरो बुढीले चाख्नु पनि नदिनु हो, तर बल्ल बल्ल मैले चाहिँ जबरजस्ती गरेर चाखेँ, किनकि नमक चाहिँ टेस्ट गर्नुपर्छ भनेर चाख्नु पाएँ। एउटै मात्र, यति धेरै मोमो बनाएँ, चाख्नु चाहिँ एउटै मात्र पाएँ।
वाउ साथीहरू, धेरै दिन बाद पोर्क मोमो खायौँ है।
साथीहरूको उसमा हामी के हो यो त अनि कम्ता लामो भएन त।
सलादमा हाल्दै खाउँ न।
सलादमा? वाउ, यो नि लामो भयो नि त हौ, यो त कहाँ तिमीले भाँचेन कि यसलाई? वाउ।
मैले यस्तो नुडल्स खाँदा साग, यो सलाद सागमा हालेर खानु एकदम मिठो लाग्छ है।
पिरोलाई उ त्यो कन्ट्रोल गर्छ क्या। अप्ठ्यारो भयो त हौ। हा हा हा। र सलादसँग चाहिँ
संसारकै मिठो भयो पोर्क मोमो।
हातैले बजाउनु न।
नै हुन्छ हातैले, नेपाली हामी त हातैले हो। वाउ, साथीहरू।
मेरो बुढीले चाहिँ डेकोरेसन चाहिँ दामी गरेको छ।
मोमो र यो खानु।
वाह, एकदम मिठो भयो नि बेबी।
यति धेरै खानु।
अचार चाहिँ यस्तो मजाले हालेर खानु क्या।
मेरो बुढीले चाहिँ धेरैचोटि भन्यो कि मोमोको बनाउनु, धेरै टाइम भयो मोमोको नबनाएको भिडियो भनेर धेरैचोटि भनेको थियो नि। आज चाहिँ टाइम मिलेर भयो बनायौँ हो। बनाउनु त आउँदैन, त्यति राम्रो त छैन हो।
त्यो पनि आफूलाई खाने है।
अब बजारबाट ल्यायो भने चाहिँ थोरै दिन्छ, महँगो। बरुभन्दा घरमै बनायो भने चाहिँ क्वालिटी भन्नु त्यति
त्यो पनि यहाँ पोर्क मोमो पाउँदैन, त्यो चिकनको भन्छ, खै चिकन हो कि त्यो सोयाबिन हो, सोयाबिन होइन हालेर बनाउँछ।
सब मिक्स गर्छ नि त।
त्यो पनि मिठै हुँदैन खासै। आफूले घरमा बनाएको चाहिँ यस्तो टेस्टी हुन्छ है। वाह, एकदम मिठो है। पोर्क मोमो चाहिँ बेस्ट।
जानी नजानी बनाएको हेर्नुहोस्, कति मजा भयो।
जानी नजानी बनाएको भए पनि खानुको लागि भइहाल्छ।
जति पनि मैले पहिले पहिलेको भिडियोहरू बनाएको छु, सबै आफूले बनाएको, घरमा बनाएको मोमोहरू। एक दुईवटा भिडियोहरू मोमोको च्यानल छ कि, त्यो आफूले बनाएको हो।
भिडियो बना न।
पिरो भयो नि त हौ।
हात चाहिँ धोएर आएको है साथीहरू।
चाटी चाटी हान्दैछ त मेरो बुढी त, के हो?
फेरि हातै नधोई खानुभयो भन्नुहुन्छ होला।
पिरो भयो। यो खालको पिरोले चाहिँ साथीहरू खानुमा चाहिँ दामी मजा आएको छ। यो खालको पिरो खाएर चाहिँ भरे कहाँ कहाँदेखि धुवा निकालिन्छ।
पिरो मिठो हुन्छ नि त फेरि। नपिरो भन्दा त। यो करेन्ट नुडल चाहिँ अब बहिनी भने पनि साथी भने पनि होइन, अनि भने चाहिँ उहाँ बहिनीहरू चाहिँ नेपाल जानुभएको थियो, अनि त्यही भएर मलाई कसैले दिनुभएको थियो। अनि आज मोमोसँग खाने जुर्यो है। वाउ, मोमो त है।
खानु साह्रो पर्ने भयो गाइज।
यो करेन्टले पनि पिरो है।
धेरै टाइम भयो मोमो नखाएको भनेर भन्दैछ त। खानु सक्यो भने त खाऊ न।
दामी साथीहरू, मोमो त है।
अहिले त पिरो भएर गयो, नाकबाट मुखबाट निस्किँदैछ।
अब यति छ।
साह्रो पर्ने भयो त।
साथीहरू,
ढेसिने अवस्था बनायो।
अब चाहिँ पेट अघाउँदै गयो है।
आउँदै गयो अरे, आउँदै होइन, ढाडिँदै गयो अब पेट ढाडिँदै गयो क्या अब।
अब त नपस्छ जस्तो पो भयो त हाम्रो। अब त नछिर्ला जस्तो गर्दैछ त साथीहरू। तर मिठो चाहिँ यस्तो मिठो छ साथीहरू। तपाईँहरू यहाँ हुनुभएको भए त है चखाइदिनुहुन्थ्यो नि है बुढो।
साथीहरूको लागि
पल्किनुहुन्थ्यो तपाईँहरू त, अनि हाम्रैमा आउनुहुन्थ्यो होला है मोमो खान हाम्रो।
दोकान थाप्नुपर्छ।
होइन, अब चिकन मोमो चाहिँ मिठो बनाउन आउँदैन साथीहरू होइन, किनभने हाम्रो बेस्ट पोर्क मोमै हो। अनि पोर्क मोमै मिठो लाग्छ अनि बनाउँदा पनि मिठो हुन्छ है।
साथीहरूको पनि पोर्क मिस उयो मोमै हो बेस्ट।
अनि त्यही भएर चिकन मोमो चाहिँ त्यति मिठो बनाउन आउँदैन, पोर्क मोमो चाहिँ एकदम मिठो। पोर्क लभरहरूको लागि चाहिँ एकदम है।
अब चाहिँ अति भयो यहाँदेखि अब
खाउन अब चारवटा छ दुई दुईवटा।
मेरो लाइन सकेर पनि यहाँ आइपुगिसकेँ उसको लाइनमा। खान्छु खान्छु भनेर चाहिँ हात पाखुरा सुकिन्छ बुढी। साथीहरू खारे सरी
हामीले अब नखाएको धेरै दिन भएको थियो, त्यही भएर खान्छु भनेर राखेको।
आठ अब सकिँदैन, अब सकिँदैन बुढी।
मिठो छ। ए, दुईवटा नखाने,
ओके, साथीहरूसँग माफी माग्न चाहन्छु, पुरा खानु सकेन हो।
दुईवटा नखाने,
राख्दो
बुढा नखाने अरे साथी। अब साथीहरू, अब म पनि खाँदिनँ ल दुईवटा।
ल
न त दुई दुईवटा खाऊँ भनेको थियो, मानेन।
होइन, साह्रो पऱ्यो
म त धेरै दिनमा खाएर होला यस्तो मिठो लाग्यो यस्तो।
अब।
वाउ,
अब त झन्
दामी भयो। यति खायो
ल
साथीहरू। अब यो दुइटा चाहिँ खानु सकेन है, तपाईँहरू नरिसाउनु होला, किनभने
साथीहरू किन रिसाउनु, तर हामीले अब ज्यादा नै राखी पठाएछौँ हो।
प्लेट ठुलो भयो।
सोचेको थियौँ भन्छ नि, लालच बुरी चिज है भन्छ है। सोचेको थियौँ भिडियो हामी ज्यादा खाइसक्छौँ भनेर, तर सकिनँ भयो।
खाइसक्छु भनेर यत्रो राख्यो। होइन, यो दुइटा त केही छैन, चारवटा त हो नि।
साथीहरू माइन्ड नगरिदिनु होला है।
एकदम मिठो।
भिडियो पनि धेरै लामो भयो जस्तो लाग्दैछ मलाई चाहिँ हो।
ल अब बिदा दिउँ न त।
ल साथीहरू, अब चाहिँ है हामीले खाएर सक्यौँ भन्दा पनि अब के भन्नु हो, बचेको छ अलिकति है, सकिनँ हामीले, ज्यादा राखेको थियौँ हामीले चाहिँ, त्यही भएर। ल साथीहरू यसै नै
अब के अरे धेरै त छैन नि त, चारवटा त छ। यति चाहिँ अब सधैँ भोलि
ल साथीहरू हामीले त अब आफै घरमा बनाएर मजाले इन्जोय फ्यामिली बसेर हामी साथमा खाइरहेको छौँ हो। तपाईँहरू पनि फ्यामिलीको साथमा बसेर खानु होला, इन्जोय गर्नु होला र यति स्पाइसी चाहिँ नखानु होला साथीहरू। र तपाईँहरूले इन्जोय गरेर खानुहोस् र मजा लिनुहोस्, आफ्नो घर परिवारमा बसेर सबै मिलेर बसेर खानुहोस्। र नयाँ हाम्रो भिडियो हेर्ने नयाँ साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु, प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। र हाम्रो साथीहरूलाई पनि हामी के भन्न चाहन्छौँ, please like and
like, comment,
comment अनि पानाको चाहिँ टक्क तपाईँहरूले पठाइदिनु होला है हामीलाई, हामी सम्झिन्छौँ तपाईँहरूले माया गर्नुभएको छ भनेर है। र साथीहरू, यति भन्दै हामी बिदा हुन चाहन्छौँ। भिडियोमा हामी छिटो आउनेछौँ। ओके गाइज, तपाईँहरू साथीहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेर्नुमा। Okay, bye guys.
By साथीहरू।